गोर्खा सबैलाई। र म प्रभास्कर ब्लोन, दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता, हजुरहरू समक्ष एक दुईवटा कुरा लिएर आज उपस्थित भइरहेछु। र यो विगत यो तृपक्षीय वार्ता, यो जुन चिठी आयो दिल्लीबाट, यसमा पहाडमा एउटा हलचल मच्यो, यसको क्रिया प्रतिक्रियाहरू विभिन्न तरिकाले भयो र यसमा केही कुरो स्पष्टीकरण दिन गइरहेछु। र हामीले हिजो मात्र हाम्रा गोजमुमो वान खेमाका युवा मोर्चा अध्यक्ष नमन राईज्यूको प्रतिक्रिया हामीले सुन्न पायौँ र उहाँले एउटा उहाँको सेन्ट्रल कमिटीलाई डिमान्ड गर्नुभएको रहेछ कि हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्डले माफीनामा माग्नुपर्छ, सरी भन्नुपर्छ भनेर उहाँले उहाँको सेन्ट्रल कमिटीलाई अपिल गर्नुभएको रहेछ। र अब सेन्ट्रल कमिटीलाई उहाँले अपिल गरिसकेपछि उहाँको सेन्ट्रल कमिटीले हामीलाई के कस्तो प्रतिक्रिया पठाउँछ, चिठी पठाउँछ अथवा के गर्छ त्यो उहाँहरूको विषय हो। त्यो जब आउँछ आउँदैन हामी भन्न सक्दैनौँ, जब आउँछ त्यति बेला त्यसको रियाक्सन के हुन्छ हामी त्यति बेला बताउँला। तर सबैभन्दा प्रथम कुरो चाहिँ अजय एडवर्डज्यूको त्यो स्टेटमेन्ट तपाईँले राम्ररी हेर्नुभयो भने चाहिँ त्यहाँ यसो भनिएको छ, यदि त्यो मिटिङमा कोही गए, गोजमुमो वानबाट गए भने चाहिँ ऊ गद्दार हुन्छ भनेको छ। र अब आज जाँदैन भने चाहिँ तुरीको त त्यो कुरा गद्दार हुँदैन, सिम्पल हो नि त। हामीले यहाँ भोट मागेको चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति हो, जिटीएको रिभ्यूको निम्ति होइन। र अब यो ठिक्कै मिल्दै आउँदा चाहिँ यो रियाक्सन भएको हो। उहाँहरूको प्रतिनिधि गएर 15 दिनभित्रमा चाहिँ तृपक्षीय वार्ता हुन्छ भनेर खुलेआम भनेको, यो त सर्वविदित भएको कुरो हो। अनि त्यसको लगत्तै पछि चाहिँ यस्तो चिठी आउँदा चाहिँ हामीले के बुझ्नु? हामीले यही बुझ्यौँ कि उहाँहरूले चाहिँ जिटीएको रिभ्यूको कुरा गरेको होला भनेर यो रियाक्सन भयो। अब यो रियाक्सनमा अजय एडवर्डज्यूले सिधा भन्नुभएको छ, यदि गोजमुमो वान खेमाले त्यसमा भाग लियो भने चाहिँ त्यो गद्दारी हुनेछ। अब त्यो गद्दारी भनेको चाहिँ धोका हुन्छ पहाडलाई भनेको नि त, निश्चय नै धोका हुन्छ। यदि किन त्यो खेमाबाट हामी जुन त्यो घटक दल छौँ, त्यो घटक दलबाट कोही पनि गएर जिटीएको रिभ्यू मिटिङमा बस्यो अथवा जिटीए माथि वार्तालाप गर्यो भने त पर्मानेन्ट पोलिटिकल सल्युसन बाहेक अरू कुनै पनि बुँदामाथि बात गर्यो भने त जनतालाई निश्चय धोका हुन्छ। त्यो जीएनएलले गर्यो भने पनि धोका हुन्छ, क्रामाक्पाले गर्यो भने पनि धोका हुन्छ, एबिजिएलले गर्यो भने पनि धोका हुन्छ। यही कुरो भन्न मात्र खोजिएको हो। र अब यसमा औचित्य रहेन, यो चिठीको औचित्य रहेन। जब उहाँहरू जानुहुन्न भने त तुरीको। अब यता हामीले थाहा पायौँ हाम्रो गोजमुमो खेमा, विनय खेमा दाजुकोबाट पनि कोही जानुहुन्न अरे, जिटिएबाट पनि जाँदैन अरे भनेपछि त्यो मिटिङको औचित्य सक्यो नि त। तर खास भन्न खोजेको चाहिँ यदि त्यो मिटिङ डाकिएको भए, यदि सबै जाँदाखेरि गोजमुमो वान खेमाबाट पनि गएको भए चाहिँ जनतालाई धोका हुन्छ भन्न खोजेको हो। र यो सत्य कुरो, धोका हुन्थ्यो। र यसमा उहाँहरूलाई केही अब त्यो यताउति शब्द प्रयोगमा मन दुख्यो होला, तर त्यसमा अब सरी भन्ने चाहिँ हामीलाई त्यस्तो ठुलो कुरो चाहिँ केही पनि लागेन, किनभने भाग लिएन भने लिएन। यस्तो हुन्छ त, हाम्रो गाउँघरमा मेरो भनाइ छ नि त, सपोज उहाँले मेरो पैसा लिएको छ, भोलिसम्म फर्काउनु भयो भने चाहिँ बोल्दिनँ भन्ने नि, अब भोलि फर्काउनु भयो भने त बोलिहाल्छु, सकेको त कुरा, सिम्पल एज that, त्यति मात्रै हो सिम्पल कुरा। र यसमा लामो तन्काउनु पर्ने कुरा चाहिँ हामीलाई त्यसमा केही पनि लागेन। र उहाँले जुन भन्नुहुँदैछ, उहाँको ब्रान्च कमिटीको प्रेसिडेन्ट हाम्रो आरपी वाइबा सरहरूलाई लिएर जुन अल पार्टी मिटिङ गरेर यो सल्टाउने, यो त हामीले पहिल्यै पहल गरिसकेको, 2 अक्टोबरमै हामीले गरेको थियौँ। र 2 अक्टोबरको मिटिङमा उहाँहरूलाई डाक्दा डाक्दा पनि उहाँहरू आउनु भएन। यदि त्यो मिटिङमा आइदिनु भएको भए धेरै कुरो राम्रो हुन्थ्यो होला, धेरै कुरो अगाडि बढ्थ्यो होला। र यो विषयमा पनि सोच्नुहोस् तपाईँहरूले, हामीले चाहिँ यो कुरो पहिले पनि पहल गरेका हौँ र हामी चाहन्छौँ यो गोर्खा एकता कायम रहोस्। यो गोर्खा एकता कहाँबाट तोडिँदैछ त्यो तपाईँहरूले विचार गर्नुहोस्। हामी चाहन्छौँ पहाडको जनतालाई फेरि पनि धोका नहोस्। जीएनएलएफ किन बोल्दैछ? जब जब पहाडको जनतालाई धोका होला जस्तो त्यो बादल मण्डर आउँदाखेरि बोलेको हो नि त। बिनु सुन्दाज्यूले जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्ट दिँदा नै कन्ट्रोभर्सियल स्टेटमेन्ट थियो, जसको हामीले प्रतिक्रिया पनि गऱ्यौँ। त्यसमा त तपाईँहरूले युनाइटेड फोरमले दिने खालको स्टेटमेन्ट त दिनु भएन। विमल गुरुङ त फादर अफ गोर्खास, उहाँलाई मात्रै चिन्छ भनेर त एकल काटे तपाईँले स्टेटमेन्ट दिनुभयो, यसको हामीले विरोध गऱ्यौँ। अब छोडिदिनुहोस् त्यो टपिक पनि, त्यो एलायन्समा यस्तो हुन्छ, एउटै घरमा आफ्नै घरमा त गडबड हुन्छ, यो पार्टीको एलायन्स हो, यसमा के किसिम हुनसक्छ। हामी कमन मिनिमम प्रोग्राममा मिलेको हौँ, त्यो चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन। हाम्रो गठबन्धनभित्र पनि आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो आफ्नो मुद्दा छ र यो सबैले थन्काएर चाहिँ पहाडको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन यो वान पोइन्ट एजेन्डामा हामी मिलेको हौँ। र बिचमा आउँदाखेरि यस्तो अलिअलि घटबड यताउति मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ र यसलाई हामीले छोडिदिनुपर्छ। हामीले गोर्खा एकतामा भाँजो हाल्नु खोजेको छैनौँ, यो कुरा सर्वविदित छ। किनभने 2 अक्टोबरमा पनि हामीले अल पार्टी मिटिङ राखेर हामीले सबैलाई एक सूत्रमा बाँध्न कोसिस गरेको थियौँ।
किन हाम्रो घटक दल मात्रै, हाम्रो घटक दलमा जो थिएन उहाँहरूलाई पनि निमन्त्रणा गरेको थियौँ हामीले। र यसबाट चाहिँ जीएनएलएफको उदार चित्तलाई उजागर गर्दछ। र अब यो सानसानो कुरामा हामी नलागौँ, गोर्खा एकतालाई कायम राखौँ। कसरी हुन्छ हामीले दबाउ दिनुपर्छ, हामी मिलेर कसरी हुन्छ एउटा रणनीति बनाएर पहाडलाई यसपालि चाहिँ 2021 हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ 2021 भन्दा अगाडि चाहिँ केही न केही निचोड पहाडको निम्ति निक्लिएको हुनुपर्छ, हामी पहाडले धोका खाएको हुनु हुँदैन। र यहाँ अर्को कुरो छ पर्मानेन्ट पोलिटिकल सल्युसन के हो कसो हो, यो थुप्रो एङ्गलबाट प्रश्न आउँदैछ र आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो विचार हो। हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ बीजेपीले मुख फुकाल्नुपर्छ, के भन्नु खोजेको हो भन्ने। तर जीएनएलएफले के बुझ्छ, जीएनएलएफ कोटे अब अरूले के बुझ्छ त्यसको स्पष्टीकरण दिनु मेरो क्षमतादेखि बाहिरको कुरो। तर जीएनएलएफ पार्टीले के बुझ्छ भन्दा चाहिँ permanent political solution not lesser than six schedule, त्यही बुझेको हामीले। अब व्यवस्था होला नि, सिक्स सेड्युलदेखि माथिको चाहिँ जुनै पनि व्यवस्था जीएनएलएफले पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा मान्दछ, चाहे त्यो युटी होस् चाहे त्यो छुट्टै राज्य होस्। हामीले भन्नु खोजेको त्यो हो पर्मानेन्ट पोलिटिकल सल्युसन। हाम्रो अध्यक्षज्यूले पनि बार बार भन्नुहुन्छ सिक्स सेड्युलदेखि मुनिको व्यवस्था चाहिँ हुँदैन, हामी मान्दैनौँ, किनभने त्यो चाहिँ हामीलाई दिइसकेको चिज हो नि त। सिक्स सेड्युलसम्म पुगिसकेको चिज अब त्यहाँदेखि तल्लो स्तरमा मान्यौँ भने त यो त एकदमै मूर्ख खेलान्ची, केटकेटी खेलान्ची भइगयो नि त। र जीएनएलएफको एउटै टेक छ, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ not lesser than six schedule, र अबभ सिक्स सेड्युल चाहिँ संविधानमा के के व्यवस्था छ त्यो चाहिँ हामी हाँसी हाँसी स्वीकार गर्छौँ। र यो गठबन्धन धर्म हामीले कहिले पनि तोड्ने कोसिस गरेको छैनौँ, यो गठबन्धन धर्म तोड्ने कोसिस पनि नगरौँ। र यो बिचमा आफ्नो आफ्नो वक्तव्यहरू दिँदाखेरि हामीले ध्यानपूर्वक दिउँ र सुन्दा पनि ध्यानपूर्वक सुनौँ। हामीले जुन भनेको छौँ यदि त्यो मिटिङ एटेन्ड गऱ्यो भने मात्रै पहाडको जनतालाई धोका हुन्छ भनेर अजय एडवर्डज्यूले भन्नुभएको हो। र निश्चय नै तपाईँको जेनरल सेक्रेटरीको बयान, श्री रोशन गिरी दाईको बयान पनि सुन्यौँ, उहाँले भन्नुभएको छ उहाँहरू निश्चय त्यो मिटिङमा एटेन्ड गर्नु हुँदैन भन्नुभएको छ। हुँदैन भनेपछि च्याप्टर क्लोज दिइसकेको हो, अब त्यसमा गद्दारी हुने कुरा आएन। र अब भविष्यमा पनि राम्रोसँग तालमेल गरेर सबै दल मिलेर तालमेल गरेर चाहिँ पहाडको भविष्य कसरी हामी उज्जवल उज्यालोतर्फ लान सकौँ त्यसपट्टि सोचौँ र गोर्खा एकता कायम गरौँ भन्दै विनम्र निवेदनहरू सबैलाई म टक्राउँदछु। धन्यवाद।